संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। तपाईहरूको बीचमा आज म परमेश्वरको जीवित अनि शक्तिशाली वचन लिएर आएको छु। र संसारमा धेरै मानिसहरूलाई कन्फ्युजन छ र कतिपय मानिसले भन्छन् खाएको लार लाएको लार मरेपछि लम्पसार भन्ने कुरा छ र मरेपछिको लागि कसैलाई चिन्ता छैन र परमेश्वरै हुनुहुन्न भनेर कतिपय कम्युनिस्टहरूले त भन्दछन् र कम्युनिस्टहरूले आफ्नो नेतालाई नै उनीहरूको ईश्वरको रूपमा पूजा गर्छन्। तर त्यसो होइन प्रियहरू, संसारमा धेरै यस्ता मानिसहरूलाई बाइबलले भन्दछ मूर्ख मानिस भन्दछ। मूर्ख मानिसले आफ्नो मनमा भन्दछ there is no God, त्यहाँ कुनै परमेश्वर छैन भनेर मूर्खले भन्दछ भनेर बाइबलले भन्दछ। तसर्थ यी मूर्ख मानिसहरूको बीचमा हामी जीवित परमेश्वरको वचन बाँड्नको लागि तयार भएका छौँ। र यहाँ परमेश्वरको वचन पहिलो कोरिन्थी 2 अध्यायको 14ले भन्दछ, कहिले नदेखेको, नछुएको वा अनुभव नगरेको थोकमा विश्वास गर्न मानिसहरूलाई प्राय गाह्रै पर्छ। वास्तवमा परमेश्वरको अस्तित्व छ कि छैन भन्ने कुरालाई मानिसले कहिले पनि नदेखेको, नसुनेको, नचिनेको चिजलाई, नदेखेको कुरालाई उनीहरूले मान्न तयार राजी हुँदैनन्। तसर्थ पनि परमेश्वर छैन भनेर त्यस्ता मानिसहरूले भनेका छन्। वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ उत्पत्ति 1:1 भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यहाँ चाहिँ आदिमा भनेको सुरुमा परमेश्वरले आकाश भनेको स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अब परमेश्वर नभएको भए यो पृथ्वी, यो स्वर्ग कसैले पनि रचना गर्ने थिएन। तसर्थ यो प्रमाण हो कि बाइबलको उत्पत्तिको 1:1 पदले भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। र भजन सङ्ग्रह 14:1 भन्दछ, मूर्खले आफ्नो मनमा भनेको छ ईश्वर छँदै छैन। मूर्ख मानिसहरूले भन्दछन् ईश्वर छैन, ईश्वर देखाइदेऊ भन्ने समाजका पटमूर्ख कुरा गर्नेहरू मानिसहरूलाई भजन सङ्ग्रह 14:1 कडा जवाफ दिएको छ कि मूर्ख मानिसले भन्दछ परमेश्वर छँदै छैन, ईश्वर छँदै छैन भनेर मूर्खहरूले मात्र भन्दछ। तर उत्पत्ति 1:26 भन्दछ, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। परमेश्वरले संसारमा धेरै कुराहरू बनाउनु भयो, सुन्दर थियो, तर यो सुन्दर कुराहरूमाथि अधिकार गर्नको लागि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाएको कुरा उत्पत्ति 1 अध्यायको 26 पदले भन्दछ। यसबाट पनि प्रमाणित हुन्छ कि मानिस कति सुन्दर ढङ्गले परमेश्वरले सिर्जना गर्नुभयो, मानिसलाई कति सुन्दर ढङ्गले परमेश्वरले बनाउनु भयो प्रियहरू। अनि त्यसै गरी भजन सङ्ग्रह 94:9 भन्दछ, के कान दिनेले सुन्नुहुन्न र के आँखा दिनेले देख्नुहुन्न र। मानिसलाई परमेश्वरले त यति सुन्दर बनाउनु भएको छ। मानिसको शरीरको इनसाइड र आउटसाइड बुझ्ने हो भने बुझि नसक्नु छ प्रियहरू। हाम्रो शरीरमा यो जिउभरि शरीरभरि संसारमा भएका नदी जस्तो रगतका नसाहरू बगिराखेका छन्। यी नसाहरूमा रगत बगेको छ। हामीले खाएको खानेकुरालाई रगतमा परिणत हुन्छ। यो विभिन्न कुरा खाना पचाउनलाई पनि विभिन्न इन्जाइम्सहरू आउँछन्। यो बुझि नसक्नु विचित्रको शरीर बनाउने परमेश्वर, यस्तो सुन्दर बोली दिने, यति सुन्दर आँखा कान हामीलाई हाम्रा अङ्ग प्रत्यङ्ग बनाउनेहरू परमेश्वरको के यस्तो आँखा छैन त? के उहाँले देख्नुहुन्न त? के उहाँले सुन्नुहुन्न त भनेर भजन सङ्ग्रह 94:9 भन्दछ। जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने विश्वास गर्नुपर्छ। हिब्रू 11:6 भन्दछ, यदि कसैले परमेश्वर कहाँ आउने इच्छा गर्दछ भने उहाँको अस्तित्वलाई सबैभन्दा स्वीकार गर्नुपर्छ। र हामी जब परमेश्वरलाई नदेखे तापनि परमेश्वर यस्तो हुनुहुन्छ कि उहाँलाई हामी देख्न सक्दैनौँ। उहाँ चाहिँ आत्मा हुनुहुन्छ, गड is spirit भनेर यूहन्ना 4:24 पदले भन्दछ। त्यसै गरी गड is love भनेर पहिलो यूहन्ना 4:8 भन्दछ। र जसरी लभलाई, स्पिरिटलाई हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ, त्यसै हाम्रो परमेश्वर, जीवित परमेश्वर नाङ्गो आँखाले देख्न सकिँदैन। देख्न नसके तापनि जसरी प्रेम र आत्माको अनुभव गर्न सकिन्छ, त्यसै हामी परमेश्वर हुनुहुन्छ भन्ने यी प्रमाण, यावत प्रमाणहरूबाट थाहा थाहा पाउँछौँ प्रियहरू। र यहाँ चाहिँ प्रेरित 17 अध्यायको 23 पदले भन्छ, किनकि घुमफिर गर्दा र तपाईँका भक्ति गर्ने ठाउँहरूमा हेर्न जाँदा मैले एउटा यस्तो स्थान पनि भेट्टाएँ जसमा नजानेका देवताको निम्ति भन्ने खोपिएको रहेछ। अब नजानेको कुरा परमेश्वर हुनुहुन्छ, नजानेको देवताको रूपमा यहाँ परमेश्वरलाई व्याख्या गरिएको छ बाइबलको सत्य परमेश्वरलाई। र यो यस्तो परमेश्वरलाई हामीले चिन्नुपर्छ, जान्नुपर्छ र यो परमेश्वर अस्तित्वमा हुनुहुन्छ र त्यसै गरी यो परमेश्वर सन्तुलित पनि हुनुहुन्छ भन्ने कुरा पहिलो शमूएल 2 अध्यायको 2 पदले भन्छ, तपाईँ बाहेक पवित्र अरू कोही छैन। परमेश्वर अति नै पवित्र हुनुहुन्छ। संसारका झुटा देवी देवता अपवित्र छन्, झुटा देवी देवताले मानिसहरूलाई दुःख मात्र दिन्छन् भने परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ, उहाँले मानिसलाई पवित्र पार्न चाहनुहुन्छ। जसरी परमेश्वर पवित्र हुनुहुन्छ त्यसै गरी उहाँका सृष्टि गरेका मानिस पनि परमेश्वरले पवित्र भएको चाहनुहुन्छ। तसर्थ प्रियहरू, बाइबलले विभिन्न ठाउँमा भन्नेको छ, यो पहिलो पत्रुसको पुस्तकमै पनि छ कि परमेश्वरले भन्नुभएको छ, म पवित्र छु, तिमी पनि पवित्र हो। भनेको मतलब आफ्नै सुरुमा सृष्टि गरेको मानिस पनि पवित्र होस् भनेर परमेश्वरले चाहिराख्नु भएको छ प्रियहरू। अनि पहिलो यूहन्ना 4:8 भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। परमेश्वर, मैले अगाडि भने, परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम गर्नेले मात्र परमेश्वरलाई चिन्दछ, जान्दछ। र अहिलेको संसारका मानिसहरूको सबैभन्दा ठुलो अभाव र ठुलो सङ्कष्ट भन्नु नै अविश्वास हो। उनीहरूको अविश्वासले गर्दा नजिकैको मानिस आफ्नै मानिसलाई पनि मेरो मानिस होइन भन्न पछि परिरहेका छन् भने परमेश्वर हुनुहुन्छ र पनि भएको परमेश्वर पनि छैन भन्न पनि उनीहरू पछि नपरेको अवस्था छ प्रियहरू। तसर्थ अब प्रेम गर्नेले परमेश्वरलाई चिन्दछ। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यूहन्ना 3 अध्यायको 16 पदले भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले हामीलाई प्रेम गर्नुभएकै कारण उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट हाम्रो लागि बलिदान हुनुको लागि दिनुभयो प्रियहरू। यो संसारमा मर्नको लागि पठाउनु भयो भनेबाट हामी थाहा पाउँछौँ कि हाम्रो परमेश्वर कस्तो प्रेमिलो हुन्छ। त्यस्तै प्रेमिलो परमेश्वरले तपाईँ र मलाई भएको चाहिराख्नु भएको छ प्रियहरू। र भजन सङ्ग्रह 33:4 भन्दछ, किनकि परमप्रभुको वचन पक्का छ, उहाँका सबै काम सत्यतामा हुन्छ। परमप्रभुको भएकै कारण, परमप्रभु अस्तित्वमा भएकै कारण, परमप्रभु सन्तुलित भएकै कारण उहाँले आफ्नो वचन दिनुभएको छ, जो बाइबल हो। बाइबल हामीलाई परमेश्वरले किन दिनुभयो भने उहाँसँग घनिष्ठ हुनुको लागि, उहाँको गुणहरू हामीमा धारण गर्नको लागि परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ प्रियहरू। त्यसै गरी भजन सङ्ग्रह 103:8 भन्दछ, परमप्रभु दया सागर, अनुग्रही, रिसमा ढिला र अति करुणामय हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ त भनेर भन्दाखेरि उहाँ एकदमै दयालु हुनुहुन्छ, उहाँ एकदमै पवित्र हुनुहुन्छ, उहाँ एकदमै अनुग्रही हुनुहुन्छ, उहाँ एकदमै करुणामय हुनुहुन्छ र यस्तो परमेश्वर हुनुहुन्छ जो रिस गर्नमा ढिला हुनुहुन्छ भने अनि त्यस्तै अनुग्रह गर्नमा, दया गर्नमा एकदमै फास्ट हुनुहुन्छ। कोही पापी मानिसले प्रभु म पापी हुँ, म तपाईँलाई चिन्न चाहन्छु, म तपाईँलाई विश्वास गर्न चाहन्छु भनेर प्रार्थना गर्ने हो भने त्यस्तो मानिसलाई परमेश्वरले आफ्नो सन्तान बनाउनुहुन्छ। हो, परमेश्वरले सबै मानिसलाई सृष्टि गर्नुभयो, तर जो जोले उहाँलाई विश्वास गर्छन्, जो जोले उहाँमाथि भरोसा गर्छन्, उनीहरू चाहिँ उहाँको सन्तान हुन पाउँछन्। यो कुरा वचनले पनि भन्दछ कि यशायाह 45:21 भन्दछ, म बाहेक कोही परमेश्वर छैन। परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर यहोवा मात्र हुनुहुन्छ। तर उहाँ बाहेक यदि हामी अरू कुरालाई परमेश्वर हो भनेर भन्दछौँ भने हामीले झुट कुरा गरिरहेका छौँ, हामी भ्रममा परिरहेका छौँ प्रियहरू। र उहाँले भन्नुभयो कि म बाहेक कोही परमेश्वर छैन, म बाहेक कोही ईश्वर छँदै छैन। यदि अरू ईश्वरको पूजा गर्ने हो भने यो गल्ती गर्दैछौँ। संसारमा कतिपय मानिसहरू देख्दछौँ आफ्नै पिता पुर्खाको पूजा गरेर बसिराखेका छन्, परमेश्वर हो भनेर, देवता हो, के के हो भनेर गर्छन्, तर वास्तवमा ती भ्रममा छन्। कतिपय मानिसहरूले केही राम्रो काम गर्ने मान्छेलाई नै मन्दिर बनाएर पूजा गरिराखेको अवस्था छ। त्यो पनि गल्ती हो प्रियहरू।
र परमेश्वरको स्वर्ग सिंहासन हो, पृथ्वी उहाँको पावदान हो। त्यस्तो परमेश्वरको हामी कुनै कल्पना गर्नै सक्दैनौँ। तसर्थ त्यो परमेश्वरको प्रतिरूप बनाउनु पनि पाप हो भनेर धर्मशास्त्र बाइबलले भन्दछ प्रियहरू। र उहाँले यहाँ यशायाह 45:21 भन्नुभयो कि म बाहेक अरू कोही परमेश्वर छैन, यहोवा परमेश्वर बाहेक कोही परमेश्वर छैन र उहाँको मात्र आराधना गर्नुपर्छ, उहाँको मात्र सेवा गर्नुपर्छ भनेर हामी दानियलको पुस्तकमा पाउँछौँ। धेरै बाइबलका पुस्तकले भन्दछ हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर वचनले भन्दछ। र पहिलो शमूएल 2:3 भन्दछ, तेरो घमण्डको सेकी बन्द गर, अहङ्कारको वचन तेरो मुखबाट ननिकाल। मानिसहरूले कतिपल्ट घमण्ड गर्छ, कहाँ छ परमेश्वर, को हो परमेश्वर भनेर परमेश्वरलाई एक किसिमको चुनौती दिने जस्ता मूर्ख कुरा गर्छन्। तर त्यो अवस्थामा परमेश्वर के भनेर भन्नुहुन्छ भने तेरो घमण्डको सेकी बन्द गर, अहङ्कारको वचन नबोल प्रियहरू। अनि त्यसै गरी एफिसी 2 अध्यायको 13 हेऱ्यो भने, तर अब तिमीहरू जो एकपल्ट ख्रीष्ट येशूमा टाढा भएका थियौ, ख्रीष्टको रगतले नजिक भएका छौँ। मानिस आदमले पाप गरेको कारण परमेश्वरबाट टाढा भयो, तर परमेश्वर प्रेमिलो भएको कारण उहाँले आफ्नो एकलौटे पुत्र पठाएर उहाँमाथि विश्वास गर्यो भने अझ हामी परमेश्वरको घनिष्ठ मित्र हुन सक्छौँ, घनिष्ठ सन्तान हुन सक्छौँ, उहाँको धर्मपुत्र हुन सक्छौँ येशू ख्रीष्टको रगतमाथि विश्वास गरेर प्रियहरू। र अहिले संसारभरिको यो समस्यालाई मेन्टेनेन्स गर्नको लागि परमेश्वरको जीवित वचन पढ्नुपर्ने आवश्यक छ। परमेश्वरको जीवित वचनलाई ध्यान दिनु आवश्यक छ। र तपाईँ र मेरो जीवन कस्तो छ प्रियहरू, ध्यान गरौँ। यदि हामीले परमेश्वरलाई चिनेका छैनौँ भने हामी चिन्ने कोसिस गरौँ, हामी प्रार्थना गरौँ। र अहिले कतिपल्ट जहाँ परमेश्वरको वचन पढ्न दिइँदैन, जहाँ परमेश्वरको सेवा गर्न दिइँदैन, त्यस्तो देशमा पनि मानिसहरूलाई परमेश्वरले दर्शन दिएर ती मानिसहरूलाई प्रभु येशू ख्रीष्टको दर्शन दिएर उनीहरूलाई आफ्नो सन्तान बनाउनु भएको छ। र तपाईँ र मेरो अवस्था के छ? के तपाईँ र म जीवित परमेश्वरमाथि विश्वास गर्न चाहेका छौँ? यदि चाहेका छौँ भने उहाँलाई हामीले भेट्टाउनेछौँ, उहाँले हामीलाई जवाब दिनुहुनेछ र हाम्रो परमेश्वर जवाब दिने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो परमेश्वर सत्य परमेश्वर पनि हुनुहुन्छ। त्यस्तो सत्य र जीवित परमेश्वरको हामी आराधना गरौँ। संसारको ढुङ्गा माटो, संसारको देउराली चौतारी कुकुर बिरालाको पूजा नगरौँ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले आजको वचन पढाइमा, सुनाइमा, हेराइमा तपाईँ हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। र तपाईँहरूलाई हाम्रो यो वचनको सेवा कस्तो लागिरहेको छ, यदि तपाईँले आशिष पाउनुभएको छ भने हामीलाई तपाईँले कमेन्ट गर्नुहोस् र जयमसीह टिभी निरन्तर हेरिरहनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। र प्यारो प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्ते।